सिरहा जिल्लाको गोल बजारमा हिजो शुक्रबारबाट सुरु भएको दुई दिने मिडियाकर्मीका लागि अभिमुखीकरण कार्यक्रमको आज शनिबार विधिवत रूपमा समापन भएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य देवकुमार यादवको प्रमुख आतिथ्य र नेपाल पत्रकार महासंघ सिरहा शाखाका अध्यक्ष दिनेश्वर प्रसाद गुप्ताको विशिष्ट आतिथ्यमा उक्त तालिम समापन भएको आयोजक संस्था दलित समाज उत्थान समिति महोत्तरीका अध्यक्ष पुनित कुमार चौधरीले जानकारी दिनुभएको छ। तालिमको समापन समारोहमा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य देवकुमार यादवले समाजले पत्रकारलाई विश्वास गरेको हुनाले पत्रकारलाई पनि इमान्दारीपूर्वक समाजको विश्वास जित्ने वातावरण बनाउन अग्रसर हुनुपर्ने बताएका हुन्।
सिरहा जस्तो ठाउँमा यो कोभिड-19 सङ्क्रमण जोखिम उच्च रहेको अवस्थामा उहाँहरूले जुन प्रयास गर्नुभयो, यो आफैमा सराहनीय कुरो हो। र जहाँसम्म लाग्छ हामीले यो व्यवहारमा लागू गरिरह्यौँ। खास गरेर कानुन भनेको अघि पनि हामी छलफल गर्यो, सबैले अनिवार्य रूपमा कानुन र संविधान म यो जान्दिनँ, मलाई जानकारी थिएन भनेर कोही भन्न पाउने कसैलाई छुट छैन। र कानुन र संविधान जान्ने सम्पूर्ण नेपाली नागरिकलाई, सम्पूर्ण नागरिकलाई जुनसुकै देशको भए पनि, जुनसुकै देशको कानुन संविधान भए पनि जान्नुपर्ने बाध्यता छ। र एउटा कुरा सबभन्दा रोचक कुरा के लाग्छ भने सबैले अनुभव गरेको हुनुपर्छ र यो पत्रकार भनेको राज्यको हामी चौथो अङ्गको रूपमा हामीले दाबी गर्छौँ। पत्रकारहरू कानुनमा एकदम सबैले कानुनको पालना हामी जहिले पनि गर्न हामी अगाडि छौँ, अगाडि हामी गरिराखेको छौँ आफ्नो व्यवहार। समाजले पनि हामीलाई नै अब जहाँ अब ऊ कसनारीमा कुनै घटनाक्रम हुन्छ, अब त्यहाँ आगो लागेको छ, अब त्यहाँ त समुदायको काम भनेको त्यहाँ त आगो पहिले प्रारम्भिक हामीले आगो मुझाउने काम हो, तर पत्रकारलाई फोन गर्छ, हौ राम भरोसी तँ सब कथी गरेछ भनाइको मतलब हामीलाई यति विश्वास गरेको छ समाजले, त्यो विश्वास हामीले टिकाउनु पर्छ। र अहिलेको अवस्थामा न्यायमा खास गरेर अदालती रिपोर्टिङको कुरोहरू, यो न्याय मानव अधिकारको कुरोहरू, त्यो सवालमा नेपालको मिडिया क्षेत्र जुन रूपमा अहिलेसम्म काम गरिरहेको छ त्यो सन्तोषजनक छ। र यो फेरि गन्तव्य हाम्रो लास्ट होइन, यो सिकाइको क्रममा हामीले जारी राख्नुपर्छ। र खास गरेर तपाईँहरू संस्थालाई म विशेष धन्यवाद दिन चाहन्छु।
न्यायमा पहुँच अभिवृद्धि गर्न कानुनी जागरुकतामूलक गतिविधि अन्तर्गत सिरहा जिल्लाका पत्रकारका लागि गोलबजारको उद्योग व्यापार संघको परिसरमा तालिमको आयोजना गरिएको थियो। UNDP A2J को आर्थिक सहयोगमा सञ्चालित तालिममा जिल्लाका करिब 20 जना पत्रकारहरूको सहभागिता रहेको आयोजक संस्थाका कार्यक्रम सहजकर्ता दिपेन्द्र मण्डलले जानकारी दिनुभएको छ। जनताले न्याय पाउनको लागि सरोकारवाला बीच बृहत छलफल हुनुपर्ने नेपाल पत्रकार महासंघ सिरहा शाखाका सभापति दिनेश्वर प्रसाद गुप्ताले बताउनु भएको छ।
भ्रष्टाचारी करै छै, न्याय नहि दऽ के अन्याय अत्याचार के साथ दै छै, तऽ एकरो सबके सजा हेबाक चाही, से कानून बनक चाही। ताहिके लागि बृहत छलफल हेबाक चाही, ताहिके दायरा बनाबक चाही, आ तब मात्रे न्याय एकटा रास्तामे जेतै, न्याय एकटा आभास, जनता आभास प्रकट करतै से महसुस भऽ रहल छै। लेकिन अखन तऽ हरेक चीजमे अब गाउँपालिकामे सेहो न्याय समिति खड़ा करि देलकै, ओ सराहनीय बात छै। जेकि गाउँपालिकामे न्याय समिति खड़ा करलकै, ओ न्याय समिति काम तऽ हमरा लगैए नहिए भऽ रहल छै, साथी सब व्यापक रूपमे ओ बात सब एलै, कतहु कतहु काम भऽ रहल छै। आब व्यापक रूपमे जे जगह अनुसन्धान नहि भेल छै, जे जगह पहुँच नहि भेल छै, ओहि जगह व्यापक शोषण छै। ओहि शोषण दमनके हटबैके लागि, ओहि शोषण दमनके चिरैके लागि नागरिक समाज गहन रूपमे अगाडि बढ़ि रहल छै। लेकिन पत्रकारके भी दायित्व ओतने छै और पत्रकार अपन कलम से प्रयास कर रहल छै। पत्रकार चाहे परिवर्तन नहि कर सकै छै, परिवर्तन के वाहक मात्रै भऽ सकै। ताहि दुआरे पत्रकार मीडिया साथी सब एहि जे एकटा कार्यक्रमके आयोजना करल गेल, कार्यक्रम सराहनीय, महत्वपूर्ण, आवश्यकता र पत्रकार ग्रहणीय चीज छियै कहैत अपन दुई शब्द एहि जे टुकिया चाहै छी।
नेपालको संविधान 2072मा उल्लेख भएको मौलिक हकको व्यवस्थाको बारेमा कार्यक्रममा विशेष छलफल भएको जनाइएको छ। न्यायमा पहुँच नपुगेका लक्षित वर्ग समुदायको आवाजलाई पत्रकारको कलमले लेखन कार्यमा सहयोग पुग्ने उद्देश्यले अभिमुखीकरण कार्यक्रम भएको थियो। कार्यक्रमको समापन समारोहमा वरिष्ठ पत्रकार अनिरुद्ध ठाकुर, सगरमाथा टेलिभिजनका पत्रकार गणेश शाह लगायतले मन्तव्य राखेका थिए।
हामी आफ्नै न्यायमा पहुँच छैन, हाम्रो आफ्नै न्यायमा पहुँच छैन। धेरै हाम्रो पत्रकारहरू नै अहिले तपाईँको काठमाडौँमा 50% मानिसहरूलाई, कर्मचारीहरूलाई हटाइदिएको अवस्था छ र तलब नदिएको अवस्थाको भएको कारणले अहिले धरनामा बसिरहेको छ। आज 7 दिनले धरनामा बसिराख्नु भएको छ उहाँहरूले। जब सञ्चारकर्मी हामी चौथो अङ्ग हो, तर पनि हाम्रो चौथो अङ्गको 50% मानिस हाम्रो सञ्चारकर्मी साथीहरूलाई तलब नदिएर, मतलब मिडिया हाउसले चाहिँ नदिएको कारणले चाहिँ अहिले धरनामा बस्नु परेको छ, अवस्था छ। अहिलेसम्म आजको मितिसम्म बसिरहेको छ, वार्ता पनि भएको छैन, केही पनि भएको छैन। जब हामीमा यस्तो अवस्था छ भनेपछि यो दलित समुदायमा पढेलेखेको नभएको मानिसमा हामी पनि दलितै हो क्या। हामीसँग के छ र? 10 धुर जमिन छ, 3-4 दाजुभाइ छोराछोरी छ, दाजुभाइको 10, 12, 15 फ्यामिली के छ र मसँग, होइन के छ? त्यस कारणले हामी पनि अब यो न्यायमा पहुँच हाम्रो पनि छैन। हामीले पनि धेरै हङ्गर खानुपर्छ। किन?
पहुँच होस् त्यो अभिवृद्धि बारेमा यो फलानुलाई मात्रै, यो दलितलाई मात्रै भन्ने कुरा होइन। र यस सम्बन्धमा जुन यहाँ हामी अलिक थोरै मितिमा जुन हामी कार्यक्रम हेऱ्यौँ, बुझ्यौँ, यसलाई चाहिँ हाम्रो यो मिडिया तर्फबाट, सञ्चारकर्मीहरूबाट यसलाई हामी जतिसुकै गाली गरे पनि एउटा हामी सार्थक वाहकको रूपमा यसलाई जतिसम्म हामी बाहिर लान सक्छौँ, यो अभिवृद्धि त्यसमा निर्भर पर्दछ र यो होस्, यो हुन्छ नै भन्दै।
अधिवक्ता कुमार प्रसाद थपलियाले सहजीकरण गरेको तालिममा नेपालको संविधान 2072मा भएका कानुन कार्यान्वयन गर्न सहभागी र सरोकारवाला बीच बृहत रूपमा छलफल भएको जनाइएको छ। युट्युब च्यानलका लागि सञ्जय विश्वकर्माको रिपोर्ट।